10 नम्बर क्वेसन यो नबुझ्न सक्छ है, राम्ररी ध्यान दिएर हेर्ने। The 1 year interest rate over next 5 year are expected to 5%, 6%। 1 year interest rate के, 1 year interest rate over the next 5 year, एक वर्षको डिफरेन्स, 1 इयर इन्ट्रेस्ट रेट भनेको एक वर्षको डिफरेन्स अब आउँदो 5 वर्षसम्मको चाहिँ कति हुन्छ भनेर क्वेसनले भन्यो। यहाँ हेर त, अब यो भनेको चाहिँ 1 year interest rate year वानमा भनेको 0K1 भयो हो, एक वर्षमा 5%। अब फेरि बढ्दै जान्छ, एक वर्षले बढ्दै जान्छ। 1 इयर इन्ट्रेस्ट रेट एक वर्षले बढ्दै जाँदाखेरि 2 इयर इन्ट्रेस्ट रेट भनेको 1K2, त्यो भनेको तपाईँको 7%, ए 6%। अझै 1 year interest rate over the next 5 year, 5 वर्षसम्म चाहिँ एक वर्षले एक एक वर्षले बढ्दै जान्छ भनेपछि अब चाहिँ 2 वर्ष यो तिन, 2K3 भनेको तपाईँको 1 इयर इन्ट्रेस्ट रेट 3 वर्षको भनेको 2K3 तपाईँको 7%। अब तपाईँको फेरि 3K4 चाहिँ यो 8%, 8K5, 5K 4K5 चाहिँ तपाईँको 9%। ल, क्वेसनले चाहिँ 1 year interest rate over the next 5 year भनेको अब आउँदो 5 वर्षसम्म चाहिँ इन्ट्रेस्ट रेट चाहिँ एक्सपेक्टेड टु बी, एक्सपेक्टेड भनेको छ नि, एक्सपेक्टेड भनेको मतलब के हो त? एक वर्षले फ्रम now भनेको जस्तै एक वर्षले बढ्दै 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 जान्छ भनेको। यो भनेको यस्तो हो क्या स्टुडेन्टहरू, यो भनेको एक वर्ष 1 इयरको हुनु पऱ्यो। हेर त, एक वर्ष, एक वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, यो 5 वर्ष, यो 6 वर्ष, यो 7 वर्ष, यो 8 वर्ष, यो 9 वर्ष। अब 1 इयर इन्ट्रेस्ट रेट भनेको हाम्रो यहाँ 0 वर्षदेखि सुरु हुने भयो हो, 0 वर्षदेखि सुरु हुने भयो। 1 इयर इन्ट्रेस्ट रेट एक वर्ष ग्याप हुनु पर्यो, एक वर्षको भनेको 0K1 भनेको चाहिँ तपाईँको 5%। फेरि एक वर्ष ग्याप हुनु पर्यो 1K2, फेरि एक वर्षको 2K3, 3K4, 3K अनि 4K5, यसरी चाहिँ भएको हो है। 0K1, 1 वर्ष भएको, 1K2, 2K3, 3K4, 4K5 गरेर चाहिँ तपाईँहरूको यसरी चाहिँ over the next 5 year अथवा नेक्स्ट 6 इयर भनेर भनेको छ भने, ओभर the यति यति वर्ष भनेको छ भने चाहिँ हामीले बढाउँदै राख्नुपर्ने हुन्छ। फेरि पनि सुन, ओभर the यति यति वर्ष भनेर भनेको छ भने हामीले के गर्दै राख्नुपर्ने हुन्छ? इन्ट्रेस्ट रेट चाहिँ बढाउँदै राख्नुपर्ने हुन्छ। 1 इयर भन्दाखेरि 0K1 लेख्ला, 2 इयर भन्दाखेरि 0K2 लेख्ला, 0K3 लेख्ला, 0K4 लेख्ला, 0K5 लेख्ला है। Over the next 5 year expected 5 वर्षसम्म बढ्दै जाने भएको भएर हामीले यो लेखेको हो। लेख्ने त यो हो, तर त्यो भइदिएको कारणले गर्दाखेरि यसरी गरेको हो है। यो कन्फ्युज हुन्छ, हुनु चाहिँ हुन्छ, त्यही भएर कपीको माथि पनि लेख्नु, मजाले पनि लेख्नु, ल मजाले पनि लेख्नु है। मैले फेरि पनि भने, एउटा राम्रो तरिकाले लेख्नु। त्यसपछि गिभन भयो। त्यसपछि फेरि क्वेसनले के भनेको छ भन्दाखेरि ए नम्बरले के भन्यो? What are the interest rate on 2 year bond and 5 year bond? 2 वर्षको बोन्ड र 5 वर्षको बोन्ड इन्ट्रेस्ट कति हो भनेको, 2 इयर बोन्ड भनेको 0K2 कति हो, अनि त्यसपछि 5 वर्षको बोन्ड भनेको 0K5 कति हो भनेर सोध्यो क्वेसनले। 0K2 र 0K5 क्वेसनले सोध्यो। अब यस्तो बेला एउटा फर्मुला छ, मैले तिमीहरूलाई लेखाएको छुइनँ। यो इन्फ्लेसन रेट दिएको भए त छुट्टै भइहाल्थ्यो। इन्फ्लेसन रेट नदिँदाखेरि अर्को एउटा फर्मुला भनेको यहाँ टिप त, 0K2 यस्तो छ भने 1 प्लस 0K1 को पावरमा पहिला 1। हेर त, टूसम्म पुग्नुलाई के गर्नु पर्यो त? दुईसम्म पुग्नुलाई के गर्नु पर्यो स्टुडेन्टहरू? पहिला 1 पार लाउनु पर्यो। अहिले यो 1 अझ झन् कमनमै लिउँला, अनि 1 प्लस 0K2 ए फर्मुला, यो फर्मुला हो 0K2को फर्मुला। यति बेला चाहिँ क्वेसनले 0K2 सोध्यो। 0K2 निकाल्ने त असम्भवै छ। यहाँ हेर त, 0K2 कसरी निकाल्छ त भन्दाखेरि K3 plus IP2 plus MRP2 गरेर निकाल्नु पर्यो। न त यो छ, न त यो छ, न त यो नै छ, हो कि होइन? न त यो छ, न त यो छ, न त यो नै छ। यो नहुने बेलामा चाहिँ फर्मुला भनेको 0K2 भनेको मतलब 1 प्लस 0K1, पहिला 1, त्यसपछि 1 प्लस 0K2 है, 1 प्लस 0K2। अब यसको पनि अझै सकिएको छैन है। 1 divide by 2 minus 1, 2 minus 1 गर्नु पऱ्यो है। 1 डिभाइड बाई के कति गर्नु पऱ्यो?
होइन, वान डिभाइड बाई लास्टमा कति टुङ्गिन्छ, लास्टमा टू टुङ्गिन्छ भने वान डिभाइड बाई टू गर्नु पऱ्यो, माइनस वान गर्नु पऱ्यो। ल, लास्टमा यहाँ थ्री छ भने डिभाइड थ्री, फोर छ भने डिभाइड फोर है। थ्री छ भने डिभाइड थ्री, फोर छ भने फोर डिभाइड फोर, फाइभ छ भने डिभाइड बाई फाइभ, 10 छ भने डिभाइड फाइभ, 10। कतिसम्म पुग्छ त्यसले चाहिँ डिभाइड गर्नु पऱ्यो है, जतिसम्म पुग्छ त्यसले डिभाइड गर्नु पऱ्यो। ल हेर त, यी वान डिभाइड बाई टू छ भने टू माइनस वान। ल यो चाहिँ फर्मुला रहेको छ। कहिले त हाम्रो इन्ट्रेस्ट रेट 0K2 निकाल्ने फर्मुला यो हो, तर जब यो दिँदैन यसरी 5 वर्ष ओभर 5 वर्षसम्मको चाहिँ एक्सपेक्टेड यसरी दिन्छ भने 0K2 निकाल, 0K5 निकाल, जतिसुकै निकाल भने पनि हाम्रो फर्मुला चाहिँ कतिसम्म भनेको छ, टूसम्म भनेको छ नि, वानदेखि सुरु गर्ने टूसम्म जाने, यहाँ फाइभसम्म भनेको थियो भने वानदेखि सुरु गरेर पाँचसम्म जानु पर्थ्यो है त। यसरी चाहिँ 0K2 निकाल्नु पऱ्यो। त्यहाँदेखि ल वान प्लस 0K1 भनेको चाहिँ हाम्रो 0.05 भयो, अनि वान प्लस ए यो वान, अनि त्यसपछि के हुनु पऱ्यो त वान के टू हुनु पऱ्यो है। One one K two, one K two भनेको कति हो त वान, वान के टू भनेको कति हो त one plus zero one one two two three त्यसरी हुनु पऱ्यो। ल वान के टू भनेको 0.06। ल one divide by two minus one. ल यो हिसाब गर्नु, 1.05 into 1.06 गर्नु पऱ्यो, अनि ब्राकेटमा वान डिभाइड बाई टू पनि गर्दाखेरि यो चाहिँ कति आउँछ 1.055 आउँछ, माइनस वान गर्दाखेरि यो भनेको 0.055 अथवा 5.5% आउँछ। ल यो क्यालकुलेसन यसरी भयो, यो क्यालकुलेसन कसरी भयो अरे त्यसरी भयो है। फर्मुला दुईटा है, दुईटा फर्मुला लेखेर राख्नु, यसलाई चाहिँ फर्मुलै भनिराख्नु, यसलाई चाहिँ फर्मुलै भनिराख्नु। ल फर्मुला कहिले त interest rate yield on 0K 2 वर्षको यिल्ड निकाल्ने बेलामा यो हो फर्मुला, तर यो केही पनि नदिएको खण्डमा चाहिँ यो भनेर राख्नु। ल दुईटा फर्मुला भयो तपाईँलाई। तर KC plus IP five plus MRP five छ त छैन, छैन भने यही अनुसार गर्नु पर्यो। 0 1 plus 0K1, 1 plus 1 K two, 1 plus 2 K three, 2 K three, अनि 1 plus 3 K four, 1 plus 4 K five, 1 plus 4 K five भनेपछि हामी पाँचसम्म पुग्यौँ, फाइभ। यसको वान डिभाइड बाई लास्टमा के छ पाँच छ, नत्र भने यहाँ के छ पाँच छ, यो जे छ त्यसले डिभाइड गरिदिने फाइभ माइनस वान है। फर्मुला है, पाँचसम्म जानेको फर्मुला, पाँचसम्म जानेको फर्मुला। इक्जाममा 15 मार्क्समा यो क्वेसन पनि सोधिला है, अलिकति ध्यान दिने, यो क्वेसन पनि सोधिला। अब वान प्लस 0K1 भनेको 0.05, 0.05, 1 plus 0K2 भनेको 0.06, 1 plus 2 K three भनेको 0.07, 1 plus 3 K four भनेको 0.08, अनि त्यसपछि वान प्लस 4 के फाइभ भनेको 0.09 को चाहिँ तपाईँको 1 divide by five minus one. यो सबै मल्टिप्लाई गर्ने, यो प्लस यो, यो प्लस यो, यो प्लस यो, यो प्लस यो, यो प्लस यो। जस्तै 1.05 multiply 1.06 multiply 1.07 multiply 1.08 multiply 1.09 को 1 divide by five minus one. यो इन्टु यो इन्टु यो इन्टु यो इन्टु यो गर्ने, अनि ब्राकेटमा वान डिभाइड फाइभ गर्ने, अनि माइनस वान गर्ने। त्यति गर्दाखेरि कति आउँछ त भन्दाखेरि तपाईँको 1.0699 आउँछ, माइनस वान गर्दाखेरि चाहिँ अर यो भनेको 0.0699 अथवा 6.99% आउँछ। ल खासमा 0K5को फर्मुला चाहिँ के हो त भन्यो त म्याचुरिटी के अरे ट्रेजरी सेक्युरिटीमा KC plus IP five plus MRP five होइन, यो थियो। अब आइपी फाइभ निकाल्नलाई I one, I two, I three, I four, I five divide by five गर्नु पर्थ्यो हो कि? अब यो पनि छैन, यो पनि छैन, यो पनि छैन भनेको बेलाको फर्मुला चाहिँ यो हो है। तिनीहरूको फर्मुला चाहिँ यो राम्ररी बुझ्ने, बुझेन फेरि सोध्ने, नबुझेसम्म हेर्ने। ल ल, यो भयो तपाईँको ए नम्बरको है। ए नम्बरको बल्ल सक्यो। ए नम्बरको मजाले हेर त, नबुझ्यो भने फेरि सोध मलाई, च्याट गर। होइन, होइन, 5 इयर एक्सपेक्टेड भनेको छ नि, होइन? वान इयर इन्ट्रेस्ट रेट यस्तो भनिदियो अरे। मानौँ, यहाँ सुन त, तिमीलाई one year interest rate, 5 year expected 5 year, अथवा अलिकति मिलाइदिएँ है, अलिकति मिलाइदिन्छु ल। तिमीले सोधेको क्वेसनमा इन्ट्रेस्ट रेट 5 इयर एक्सपेक्टेड यो आइदियो अरे। यही क्वेसन यति नआएर यो आइदियो अरे। यो भने के हो त भन्दाखेरि यो भनेको चाहिँ एक, दुई, तिन, चार, पाँच, छ, एक वर्ष ग्याप। 5 इयर भनेपछि 5 वर्षमा जानु पऱ्यो। एक वर्ष ग्याप भनेको यहाँ पुग्ने भयो। यो भने चाहिँ 5K 6 हुने भयो। यो भनेको चाहिँ 5K 6। अब 5K 6 मात्रै लेखेर हुन्छ त? त्यहाँ त 5%, 6%, 7%, 8%, 9% छ हो। भनेपछि over the next 5 year, 5 वर्षसम्म चाहिँ बढ्दै जान्छ, इन्क्रिजिङ रूपमा इन्क्रिज हुँदै जान्छ भनेको पछि हरेक वर्ष एक एक वर्षले चाहिँ चेन्ज हुन्छ अरे। भनेपछि 0K 1 चाहिँ तिम्रो 5% हो भने अब 1%ले बढ्दाखेरि 1K 2 हुनु पऱ्यो। 1%ले बढ्यो 6%। अझै ओभर the 5 इयरसम्म चाहिँ, नेक्स्ट इयर 5 इयरसम्म चाहिँ एक एक वर्षले बढ्दै जान्छ भने अब 2K 3 एक वर्षले बढ्यो। अब 3K 4 1%ले बढ्यो। अब 4K 5 फेरि 1%ले बढ्यो। हेर त, यसको डिफ्रेन्स कति कति छ? यसको डिफ्रेन्स वान वान छ कि छैन? हो, यो भन्नु खोजेको है। ओभर the next 5 इयरले आएर पुरा बिगाऱ्यो। ल ल, अब बी नम्बरको। यो अघि नै सकेको भाइ, तिमीहरूले टाइम लस गर्ने गराइदियो कि। एकजना स्टुडेन्ट गर्दा सबैलाई धक्का पर्छ भन्थ्यो। हो, के क्या हो। ल, अब अर्को बी नम्बरको है त। मैले इमेल दिएँ, यो फर्मुला नबिर्सिनु ल, नबिर्सिनु। कहिले लेख्ने भन्ने कुरा पनि नबिर्सिनु, कहिले लेख्ने भन्ने कुरा पनि नबिर्सिनु। तिमीहरूको लागि चाहिँ यसैमा एउटा थप त, यसैमा एउटा थप, 0K 4 चाहिँ तिमीहरूको लागि हो होमवर्क भयो है। ल, यसमा चाहिँ 0K 4 चाहिँ तिमीहरूको लागि होमवर्क भयो। 0K 4 चाहिँ होमवर्क भयो, गरेर अहिले पठाइहाल्ने ल। अहिले गर्दा नि भयो। ल, अहिले चाहिँ बी नम्बरको सोधौँ न। बी नम्बरले के भन्दो रहेछ? बी नम्बर चाहिँ you suppose that investor prefer the holding short term bond. इन्भेस्टरले चाहिँ सर्ट टर्म बोन्ड चाहिँ होल्ड गर्ने प्रिफर गर्दो रहेछ that have liquid premium 1 year to 5 year bond. एक वर्षदेखिको 5 वर्षसम्मको बोन्ड चाहिँ कति हो भन्दाखेरि 0, 0.25, 0.5, 0.7 अनि 1 respectively. What is the interest rate 2 year bond and 5 year bond? 2 year bond निकाल्नु पर्यो, 5 इयर बोन्ड निकाल्नु पर्यो। कुन हो यो? Now suppose the investor performs holding short term bond for the liquid premium 1 year to 5 year.
1 वर्षदेखि 5 वर्षसम्मको होल्ड गर्ने भयो यिनीहरूले। लिक्विडिटी प्रिमियम रे है, यो लिक्विडिटी प्रिमियम हो कि होइन? लिक्विडिटी प्रिमियम भनेको एलआर एलडिपी if, लेख बी नम्बरमा, if liquidity LRP, liquidity risk premium LRP चाहिँ is what is the interest rate on 2-year bond भनेको छ है, is 0.25 percentage. The interest rate on 2-year bond, 2 वर्षको बोन्ड भनेको चाहिँ यहाँ हेर्नु त, एक वर्षको चाहिँ तिम्रो 0% वानको, 2 इयर्सको चाहिँ 0.25%, 3 इयर्सको चाहिँ 0.75%, होइन, 0.5%, 4 इयर्सको चाहिँ 0.75, 5 इयर्सको चाहिँ 1% भनेर दिएको छ है, 1% भनेर दिएको छ। अब क्वेसनले नै के भन्थ्यो भन्दाखेरि what is the interest rate on 2 year bond? एउटा 2 इयर बोन्डको 2 वर्षको भनेको 0.25%को लिक्विडिटी रिस्क प्रिमियम निकाल्नु पर्यो। अनि अर्को 5 इयर्सको निकाल्नु भयो है त। लिक्विडिटी रिस्क प्रिमियम 0K2 निकाल्नु पर्यो। कुन त? लिक्विडिटी रिस्क प्रिमियम एलआरपी, 2 वर्षको लिक्विडिटी रिस्क प्रिमियम निकाल्नु पर्यो। 2 वर्ष के निकाल्नु पर्यो त? लिक्विडिटी रिस्क प्रिमियम निकाल्नु पर्यो। अब यति बेलामा हामीले एउटा फर्मुला युज गरेको थियो, थियो कि थिएन भन त? एउटा फर्मुला युज गरेको थियो। यो अब लिक्विडिटी रिस्क प्रिमियम निकाल्नु र इन्फ्लेसन निकाल्नु उस्तै उस्तै भइदियो, होइन? लिक्विडिटी रिस्क प्रिमियम निकाल्नु र इन्फ्लेसन निकाल्नुलाई उस्तै उस्तै भइदियो। 0K1को फर्मुला के थियो? K asterisk plus I one. 0K2को formula के थियो? के एस्ट्रिक प्लस I two हो। के एस्ट्रिक प्लस I two थियो कि थिएन? 0K3को फर्मुला के थियो? के एस्ट्रिक प्लस, मानौँ 0K6को फर्मुला के थियो? के एस्ट्रिक प्लस I six भनेको थियो। अहिले चाहिँ यहाँ इन्फ्लेसन प्रिमियमको साटो लिक्विडिटी रिस्क प्रिमियम आइदियो। यसको साटो चाहिँ लिक्विडिटी रिस्क प्रिमियम आइदियो। यसको साटो के आइदियो? लिक्विडिटी रिस्क प्रिमियम आइदियो। भनेपछि हामीले यो फर्मुला युज गरेर यो निकाल्नु पर्यो, 0K2 liquidity risk premium. अब यहाँ सुन, अब 0K2 liquidity risk premium निकाल्नु छ। अब हामीलाई त क्वेसनले त दिएको छैन नि त, के एस्ट्रिक त दिएको छ त। अब के एस्ट्रिकको साटो 0K5 liquidity risk premium दिएको छ नि। 0K5 liquidity risk premium हामीले निकालेको त दिएको छ त, without liquidity risk premium. 0K2 त हामीलाई त दिएको छ नि, निकाले कि निकालेन हामीले? 0K2, 0K2 हामीले निकालेको छै छैन? सुरुमै ए नम्बरमा 02 निकालेको हो, बी नम्बरमा चाहिँ 0K5 निकालेको। 0K2 चाहिँ लिक्विडिटी रिस्क प्रिमियम हुनुभन्दा अगाडि। यहाँ सुन है, के निकाल्नु रे? लिक्विडिटी रिस्क प्रिमियम निकाल्नु रे। अलिकति गाह्रै, अलिकति नबुझ्ने खालको छ, राम्रो हेर्नु। लिक्विडिटी रिस्क प्रिमियम निकाल्नु रे, 2 वर्षको निकाल्नु रे। 2 वर्षको निकाल्दाखेरि 2 वर्षको चाहिँ अहिले चाहिँ 0.05। हेर त, एक वर्षको 0 हो भने 2 वर्षको 0.25 हो, 0.25 दियो। अब हामीलाई लिक्विडिटी रिस्क प्रिमियम निकाल्दाखेरि 2 वर्षको इन्ट्रेस्ट रेट त दिएको छ, 2 वर्षको इन्ट्रेस्ट रेट दिएको छ। लिक्विडिटी रिस्क प्रिमियम निकाल्नको लागि 2 वर्षको इन्ट्रेस्ट रेट दिएको छ। यही 2 वर्षको इन्ट्रेस्ट रेटमा 2 वर्षको इन्ट्रेस्ट लिक्विडिटी जोडिदिने, लिक्विडिटी रिस्क प्रिमियम 2 इयर्सको जोडिदिने। इन्ट्रेस्ट रेट 2 वर्षको लिक्विडिटी रिस्क प्रिमियम निकाल्नलाई यो चाहिँ इन्ट्रेस्ट रेट 2 इयर्सको अनि लिक्विडिटी रिस्क प्रिमियम पनि 2 इयर्सको। इन्ट्रेस्ट रेट 2 इयर्सको कति निकालेको थियो अघि? 5.5% कि कति निकालेको थियो हेर त, 5.5% निकालेको थियो 0K2 plus यो भनेको 0.25% भनेपछि अब आउनु भयो कति आउने भयो भन्दाखेरि 5.75%, 5.75% आउने भयो। ल हेर है, यहाँ डिफ्रेन्स छ। अब 0K5 liquidity risk premium 0K5 त दिएको छ हामीलाई। अब लिक्विडिटी रिस्क प्रिमियम पनि 5 वर्षको त दिएको छ। यहाँ 5 वर्षको कति दिएको छ त? 1 दिएको छ हो। 5 वर्षको कति दिएको छ? 1 दिएको छ।
भनेपछि 0K5 अघि हामीले गरेका थियौँ, 0K5 कति निकालेको थियौँ फर्मुला सूत्र युज गरेर? 0K5 अघि हामीले कति खर्च 6.999 निकालेको थियौँ होइन, 6.99% प्लस 5 वर्षको भनेको 1% भनेपछि 7.99% चाहिँ आउने भयो। यसरी चाहिँ आउने भयो है, यसरी चाहिँ आउने भयो। अलिकति कन्फ्युजन पाटो छ, सोध त मलाई एकचोटि, सोध त, अलिकति कन्फ्युजन पाटो छ, सोध त। नम्बरको क्वेसन के थियो? Compare the finding in part B with the answer of part A. Part A र पार्ट बी को एन्सर चाहिँ फाइन्ड गर्नु रे। अब बीमा हाम्रो एमा हाम्रो 5.5 आएको छ भने बीमा 5.75 बढी आएको छ। एमा 6.99 आएको छ भने बीमा 7.99 आएको छ। यसको कम्पेयर गर्नु रे, यसको फाइन्ड गर्नु रे। ल लेख, by comparing part A and part B, part A and part B, A र बीमा पार्ट फाइन्ड गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ हामीले के देख्यो त भन्दाखेरि it can be concluded लेख त, it can be concluded लेख्दै जाऊ द्याट, अनि म बुझाउँछु। When there is higher liquidity, L I Q U I D I Q U I D I T Y, liquidity risks on longer maturity, longer maturity लामो समयसम्मको भनेको हो, धेरै समयसम्मको बोन्ड, अनि त्यसपछि investor desires higher premium again higher premium against the liquidity risks, liquidity risks. So interest rate on bond with liquidity risk premium is bond with liquidity risks premium is higher than the interest rate on equivalent maturity bond with no liquidity risk premium. ल यो भनेको के हो भन्दाखेरि अब यो ए र बी कम्पेयर गर्दाखेरि चाहिँ ए र बी तिमीले कम्पेयर गर्दाखेरि के पायो भन्दाखेरि हेर त, by the comparing of part A, part एमा चाहिँ यति थियो, बीमा यति भयो, एमा यति थियो, बीमा यति भयो, जोडेर आयो त हो। ए र बीको एन्सर हामीले जोडेर राखेको त हो, हो किन? पार्ट ए र पार्ट बीमा कम्पेयर गर्दाखेरि it can be concluded that when there is a higher liquidity risk, यो लिक्विडिटी रिस्क जति धेरै बढी हुन्छ, यहाँ 2 वर्षमा 0.25% थियो, एक वर्षमा 1%, 5 वर्षमा 1%ले बढ्दाखेरि liquidity risk on longer maturity bond 2 वर्ष र 5 वर्षको धेरै डिफरेन्सको म्याचुरिटी बोन्डमा चाहिँ इन्भेस्टरले चाहिँ प्रिमियम धेरै चाहिन्छ हो लिक्विडिटी रिस्कको लागि। त्यही भएको कारणले गर्दाखेरि interest rate on bond with the liquidity risk premium is higher than the interest rate on equivalent maturity bond with no liquidity risk premium. अब हेर्दा maturity risk premium interest rate भन्दा पनि इन्ट्रेस्ट रेट हुने बेलामा र लिक्विडिटी रिस्क प्रिमियम गरेर गर्दाखेरि चाहिँ इन्भेस्टरले चाहिँ लिक्विडिटी रिस्क प्रिमियम रिस्क कम गराउनलाई, मिनिमाइज गराउनलाई चाहिँ लिक्विडिटी रिस्क प्रिमियम युज गर्दो रहेछ। इन्ट्रेस्ट रेट मात्रै 2 वर्षको 0.5%, 5.5% हो भने लिक्विडिटी रिस्क प्रिमियमसँग चाहिँ बढ्दो रहेछ भनेर चाहिँ जति म्याच्योर भयो, जति धेरै नम्बर अफ म्याच्योर बढ्दै जान्छ त्यति धेरै चाहिँ बढ्दो रहेछ लिक्विडिटी रिस्क प्रिमियम, इन्भेस्टरले इन्भेस्ट गर्दो रहेछ भनेर भन्ने है। त्यो भन्नु खोजेको हो यसले चाहिँ। ल, यो क्वेसनले ट्याक्सै टाइम खाइदियो त के हो? ल, ट्याक्सको गरौँ ल। ट्याक्सको हिजो कहाँ पुगेको थियो? युनिट 6। ट्याक्सको युनिट 6 पुगेको थिएँ होइन? ल, ल, यहाँ सुन त, अब मैले यो क्लास काटिदिएँ, ट्याक्सको लागि जोइन हुनु है, ट्याक्स क्लासको लागि जोइन हुनु।